मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो 12 माइलको हाइक हुँदैछ, त्यो पनि फेरि माउन्ट मिसेल। यहाँदेखि चाहिँ 3 आवर प्लसको दुरीमा छ त्यो। अब हामी चाहिँ यहाँबाट चाहिँ जान्छौँ र त्यहाँ गइसकेपछि चाहिँ माउन्ट मिसेलको चाहिँ आज हामी राम्रो एउटा हाइक गर्नेछौँ, जुन हाइक चाहिँ अप एन्ड डाउन गरेर टोटल 12 माइलको हुनेछ। सो आज हामी चाहिँ टोटल 6जना छौँ। 3जना साथीहरू चाहिँ उता महेन्द्रजीको घरतिरबाट आउँदै हुनुहुन्छ भने हामी 3जना चाहिँ रोशन, कृष्ण दाई र म चाहिँ हामी यो कङ्करबाट जाँदैछौँ र हाम्रो मिटिङ पोइन्ट चाहिँ वहीँ माउन्ट मिसेलकै पार्किङ लटमा हुनेछ र त्यो पार्किङ लटमा गइसकेपछि हामी सबैजना त्यहीँबाट रेडी भएर चाहिँ हाम्रो यात्रा सुरु हुनेछ। ल गाइज, यो ब्याकप्याक यहीँ हो, टोपी पनि यही हो, झोला यही हो। यो एक्स्ट्रा चार्जर चाहिन्छ भनेर मैले यो पनि लिएर हिँडेको छु। चार्जर पनि छ र सबै कुराको इन्तजाम भइसकेको छ। अब टक्कै झोला बोकेर आजको माउन्ट मिसेलको हाम्रो चाहिँ यात्रा चाहिँ हामीले गर्नेछौँ। सो गाइज, यो यात्रा कस्तो हुनेछ बाँकी भिडियो विस्तृतमा म फेरि उहाँ गएपछि पनि खिच्नेछु। ल त गाइज, अब हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। अहिले बिहानको ट्याक्टरकै 4 बजेको छ। यो 4 बजे बिहान हामी उठेर चाहिँ हिँड्यौँ। आजको हाइक चाहिँ एकदम फलदायक हुनेवाला छ, एकदम मजा आउनेवाला छ। किन भन्दाखेरि यो हाइक चाहिँ यो एकदम युएसकै टप 10 भित्र पर्ने हाइक हो। प्लस यसको ट्रेन पनि एकदम गाह्रो गाह्रो खालको छ, एकदम स्टिप हिल टाइपको छ, एकदम कन्टिन्युस। सो यहाँ हाइक गर्नको लागि चाहिँ मान्छे एकदम ठाउँ ठाउँबाट टाढा टाढाबाट आउने गर्छन्। सो यो हाइक चाहिँ हाम्रो एउटा लिस्टमै थियो, तर लिस्टको हाइकलाई चाहिँ आज हामी पुरा गर्दैछौँ गाइज। एकदम रमाइलो हुनेवाला छ। अब रोशन पनि आइपुगे जस्तो छ, उनको फोन आएको छ। ल गाइज, म उनको फोन उठाउँछु है त। गाइज, रोशन पनि आइपुग्यो। अब हाम्रो यात्रा सुरु भयो यहाँबाट। ल ल तिम्रो ट्रङ्क खोल, ट्रङ्क खोल, यो पानी हाल्नुपर्छ। दाइले यहाँ कफी बनाएर रेडी बनाउनु भएको छ। यो कफी टक्क तातो तातो कफी खाँदै हामी लागिन्छ। ल दाइ सुरु गर्नु ल। दाइले अझै जुत्ता लाउनु भएन यार, सुरु गर्नु ल। ल गाइज, अब यो कफी खाइन्छ यहाँबाट। अब यो कफीले पावर निकाल्छ है, अब मजा आउँछ यसपछि। अब यो कफी खाएर हाम्रो यात्रा फेरि यहाँबाट फेरि अगाडि बढ्छ, मजा आउँछ गाइज। ल फाइनल्ली सबैमा आइयो, ओपन पनि छ,
Which bread you want?
जुन ब्रेड भयो भने हुन्छ हाल्नु न। त्यसपछि हामी चाहिँ अब यहाँ स्यान्डविच किन्दैछौँ, दुईवटा स्यान्डविच मजाले गएर स्यान्डविच खाने हाम्रो कहाँ माथि गएर होइन, झ्याप्पा माथि गएर स्यान्डविच खाइन्छ Hiking गरेर गएर।
Now we are ready. Two fruit long. Yeah, with bread.
एकदम रमाइलो भइरहेछ गाइज होइन।
Yeah. One have the grilled chicken, one have the tuna.
बिहान बिहान हिँडेर चाहिँ यहाँ अहिले चाहिँ हामी टक्क 6 बज्यो यहाँ चाहिँ। अब अझै 1 घन्टा छ यहाँबाट जान। अब हामीले चाहिँ 86 एक्जिट लिएर कुले ठोकिन्छ यहाँबाट गाइज।
सही
ल मजाले सबै खाइन्छ। अब सबै I mean खाइने होइन कि लिएर जाने, अनि वहाँ गएर चाहिँ सर र खाइन्छ यो चाहिँ माथि टपमा। ए गाइज ल हाम्रो प्रोटिन प्याक बन्दैछ। अब चाहिँ हामीले थोरै तेल पनि हाल्नु पऱ्यो गाडीमा, सर र तेल हालेर यहाँदेखि मजाले हिँडिन्छ।
अर्को ब्याग पनि हो,
लास्ट चेकअप हुँदैछ हाम्रो। सब सामानहरू यहाँ चाहिँ रेडी छ एकदम। बाटोमा हुस्सी लागेर एकदम अन्धकार छ अझै पनि। यतातिर चाहिँ अब अलिकति चिसो चिसो बढ्दै गयो ठाउँमा।
कति अहिले यतिखेर अहिले उज्यालो त हुनु पर्यो।
ल गाइज, यहाँदेखिको यो भ्यू हेर्नुहोस्। ओ my God, हामी लिटरल्ली बादलमाथि छौँ अहिले, बादलमाथि। एकदम शुभ बिहानी हुँदैछ।
ओहो, क्या दामी देखिएको है अगाडि।
ओ my God, कस्तो राम्रो ठाउँ यार।
मोटेल सोटेल सब रहेछ नि।
यता जाने कि राइट। यस्ता पानी गऱ्यो भने चिसो हुन्छ। थापा काजीलाई खुसी नगर हौ,
जाने भनेको साथी आएर
हामी सम्झिरहेछौँ है थापा काजीलाई।
अब त हाम्रो ग्राभल बाटो सुरु भयो नि यहाँबाट,
ग्राभल एन्ड सिङ्गल
होइन, यो राम्रै बाटो थियो, हेलेनले हानेर यस्तो जस्तो लाग्यो बाटो स्वाइप गर्छ जस्तो लाग्छ।
सिङ्गल। हेलेनले हानेर बिगारेर यो बन्दै रहेछ के।
होइन रोशन?
गाडी आयो साइड लाउने हो।
ल गाइज, हामी चाहिँ फाइनल्ली पार्किङ लटमा आइयो। हाम्रो अर्को टोली चाहिँ त्यहाँ रेडी हुँदैछन्।
ओ महेन्द्र गाडी
गाइज फाइनल्ली हामी चाहिँ पार्किङ लटमा आयौँ। अब हाम्रो यहाँदेखि चाहिँ यात्रा सुरु हुन्छ। हामी यति नै हो गाइज ल है। हामी जाने चाहिँ 1 2 3 4 5 6 जना साथीहरू रेडी हो नि होइन? ल गाइज सबैजना रेडी छौँ एकदम जानको लागि। अब हाम्रो हाइक यहाँबाट सुरु हुन्छ, सर लाएर मजा आउँछ एकदम आज चाहिँ। ल
होइन कि उठिन्छ हेर त।
महेन्द्रजी रेडी हो नि तपाईँ होइन?
रेडियो ल एक घन्टा केरा खाइदिउँ।
हल्का पावर प्याक हान्नै पऱ्यो नि होइन त ब्रदर?
ए फुल रेडी म।
एकदम ल मजा आउँछ यहाँबाट। ल चाहिँ गाइज यात्रा यहाँबाट सुरु भयो, मजा आउँछ नि त होइन?
एकदम रमाइलो।
ल अब चाहिँ हाम्रो यहाँबाट चाहिँ रियल हाइक सुरु भयो। ल हाम्रो केटाहरू चाहिँ एकदम लम्बा टाङ गरेर हिँडिरहेछन्। केटाहरूको जोस जाँगर देख्दाखेरि चाहिँ कडै होला जस्तो छ यो हाइक चाहिँ। ल गाइज सुरु भयो हाम्रो। बाटो पनि एकदम राम्रै छ, प्लस आजको वेदर पनि एकदम मिठो छ, एकदम मिठो वेदर, सबै कुराले साथ दिएको छ। त्यो भएर पनि यो हाइक चाहिँ बब्बालै मजा आउनेवाला छ एकदमै। केटाहरू पनि एकदम तैनात छन्। त्यसमाथि नै फेरि हाम्रो कृष्ण दाई यहाँ एकदम जोड तोडका साथ हिँड्नुभएछ। मजा आइरहेछ ल गाइज, निकै मजा आउँछ, रमाइलो हुनेवाला छ यो हाइक चाहिँ।
होइन यो त्यो
होइन माउन्ट मिसेल ब्लू नै हो मोस्ट डिफिकल्ट।
मोस्ट डिफिकल्ट साइनहरू लिजेन्ड्री हो।
हो ल यही हो, ल ल हामी यहीँ फलो गरौँ कि। ल अब चाहिँ यहाँदेखि चाहिँ हल्का उकालो सुरु भयो हाम्रो। यो उकालो चाहिँ माथिसम्म चाहिँ निरन्तर छ जस्तो देखिएको छ, तर जे होस् गन्तव्यमा चाहिँ पुगिने भयो अब यो बाटो समातेपछि। ठिक छ नि केटा सबैजनालाई होइन?
माइला दाइ, माइला दाइ छैन
त्यस्तो सजिलो चाहिँ छैन त, हेर्नु होस गरेर हिँड्नु होइन, सजिलो छैन। हामी बल्ल कति हाफ माइल पनि बल्ल आएको छैनौँ होइन,
होइन, सजिलो छैन, यस्तै यस्तै छ।
स्यासा र फ्याफ्या गरेर आएको छ। तर यो हाइक चाहिँ सजिलो चाहिँ छैन, तर हामीले चाहिँ गरिन्छ आज मजाले। ल गाइस हामी चाहिँ 1 माइल जति आइयो होला अहिले लगभग अनुमानित। साथीहरू आउँदैछन्। यो हाइक इन्टेन्सै छ, गाह्रो नै छ। जो कोही पनि यो हाइकमा आउनुहुन्छ प्रिपेयर भएर आउनु होला। तपाईँहरूलाई हिँड्ने बानी छ भने त ठिकै छ, नत्र स्टिकहरू लिएर आउनु होला, त्यसले चाहिँ धेरै हेल्प गर्छ। अनि खानेकुरामा चाहिँ प्रोटिन प्याक प्लस एनर्जी जेलहरू अनि आफूलाई सफिसियन्ट पेय पदार्थ, I mean drinking water, Gatorade जे पनि हुनसक्छ, त्यति लिएर आउनुभयो भने चाहिँ तपाईँ यो हाइकको लागि चाहिँ गुड टु गो है। र एकदम रमाइलो हुन्छ। अझ ग्रुपमा आउनुभयो भने झन् रमाइलो हुन्छ। मजाको छ र ठाउँ चाहिँ। मिठो घाम लाग्छ अहिले, बिहानको सूर्योदय भयो डाँडामा र सूर्यको किरणहरू लुकामारी खेल्दैछ हामीसँग। जाम ल, लागौँ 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 ल। हेर्नुहोस् गाइस यहाँको नजारा यस्तो ब्युटिफुल छ यहाँको यो नेचर, यो सराउन्डिङ, अनि फेरि त्यसमाथि नै आजको यो वेदर त बब्बालै मजा, मिठो मिठो। यतातिर हेर्नुहोस् त्यो डाँडा, पल्लो डाँडा, केटाहरू लम्बा टाङ गरिरहेछन्, मजाले हिँडिरहेछन् केटाहरू यहाँ,
स्कुल मिलाउन त हाम्रो घरतिर त त्यो बिल्डिङ कन्स्ट्रक्सन छैन अब त भ्याइयो।
मजा आइरहेछ गाइज। अलमोस्ट हामी चाहिँ 1 माइल प्लस चाहिँ हिँडिसकियो, अझै हाम्रो 5 माइल बाँकी छ। सो 5 माइलको लागि चाहिँ हामी अघि बढिरहेछौँ।
मजा आइरहेछ, शीतल वेदर छ, मन्द सिरसिरे बतास पनि चलिरहेको छ। त्यसले गर्दाखेरि त्यति धेरै गर्मी चाहिँ फिल भएको छैन।
4 माइल बाँकी छ अब।
किन भन्दाखेरि अब यो हाइक गर्दाखेरि अवश्य पनि गर्मी त हुन्छ नै, शरीर तातिहाल्छ। सो एकदम धेरै कपडा लगाउनु पर्ने त्यस्तो आवश्यक छैन।
94 94 भयो।
अलिकति ब्रिदेबल, यस्तो टाइपको ब्रिदेबल कपडाहरू लगाएर आउनु होला, त्यसको लागि चाहिँ एकदम रेकमेन्ड गर्छु म।
रोक्नु भने होइन कि
मजा आउँछ। केटाहरू लम्किरहेछन्। ए हो र, एकदम उकालो अहिले चाहिँ खतरै उकालो आयो ल, स्टिप उकालो आयो चाहिँ एकदम ल,
राम्रो राम्रो टाइम छ। हामी रोक्दै आएको छौँ अझ।
यस्तो मजाको उकालो आयो नि। ल हेर्नुहोस् हाम्रो केटाहरू लम्किरहेछन् है केटाहरू।
1 घन्टामा लगभग 2 माइल गऱ्यौँ भने 2 3 घन्टा 3.5 घन्टामा भ्याउँछ कि हामीले। 3.5 घन्टामा भ्याउँछ कि महेन्द्रजी, एकदम मजाले।
2.5 घन्टा।
2.5 घन्टा त आइन्न यार, आइन्न रहेछ माना भरे। झर्ने बेलामा हो खुट्टा पनि दुखेको हुन्छ, खुट्टा काम छ, झर्ने बेला टाइम लाग्छ कि हामीलाई।
ल हेर्नुहोस् गाइस, उताको डाँडामा घाम लागेको छ।
जाँदा गर्दै हामीलाई भन्दा
ल हेर्नु, यहाँदेखि चाहिँ एकदम स्टिप उकालो छ, ठाडो उकालो। ल यहाँ चाहिँ नेटवर्क आएर केटाहरूले फोन सोन गर्न लागेका छन्। घरतिर आफ्नो परिवारलाई सबैले फोन सोन गर्दैछन् गाइज।
हेलो, लाग्दैन कि यहाँ हामी बल्ल चढ्दैछौँ क्या, 2 माइल भयो है।
हाफ टाइम भइसक्यो, 0-1 रे त।
म लाग्दैन होला फोन।
आइया,
अँ राम्रोसँग
हामी चाहिँ मिड पोइन्टमा आइसक्यो अब चाहिँ लगभग 2 माइल प्लस।
अझै 3 घन्टा बाँकी छ, टाइम छ क्या।
ब्रदर पनि यहाँ आइसक्यो माथि। सो हाम्रो यात्रा अझै जारी छ।
हेलो
केटाहरू कसी कसाउमा छन्, कसैले घरतिर फोन गर्दैछन्, सबैले आफ्नो सन्चो बिसन्चो हालखबर बताउने बेला पनि भएको जस्तो फिल भइरहेछ यहाँ।
उठ्यौ? ए म अघि बिहानभरि ड्राइभिङ गरेको थिएँ, अनि त्यहाँ नेटवर्क छैन, यहाँ बल्ल बल्ल टिप्यो कि बाटोमा
So guys we are good to go होइन। अहिलेसम्म चाहिँ एकदम मजा आइरहेको छ।
ट्रेलमा,
लेट्स सी अबको यात्रा के हुन्छ माथि।
अनि फोन गरिहाल्यो के छ।
ल गाइस 4 माइल बाँकी छ भनेको 4.5 माइल बाँकी रहेछ अझै जान हाम्रो 3900 एलिभेसनमा।
कहाँ गाह्रै हुन्छ नि
ल गाइस यहाँबाट अब
तर feels like most of the height चाहिँ 2009।
6800 हाइट चाहिँ लियो
हामी चाहिँ अहिले 2 माइल कम्प्लिट गरियो गाइस। बल्ल थकाइ राम्रो लागेछ, ठाडो उकालो छ तर मजा आइरहेछ। मजा आएछ न त ब्रदर?
वेदर पर्फेक्ट हावा।
के यस्तो मिठो छ क्या आजको वेदर। फेरि आज वेदरले पनि साथ दिएको हामीलाई। हाम्रो चाहिँ थोरै एकछिन रेस्ट पोइन्ट, साथीलाई पनि कुरिरहेको छौँ हामीले यहाँ। एकछिन रेस्ट पोइन्ट पनि भयो। हामी लगभग चाहिँ 2.5 माइल जति हामी आइ जस्तो छ, तर ठिक छ, हामी पुगिन्छ गन्तव्यमा, मजा आउँछ। जुङ्गा चाहिँ हल्का बाटो बाटोमा मठार्न पर्ने हुन्छ, यो हावाले बिगार्छ क्या जुङ्गालाई, जुङ्गा पनि चाहियो। ल गाइस हामी चाहिँ यो ठाउँमा आइसक्यो।
गढवाल पहिला त उमै हो नि, ग्रेटर नेपाल होइन, कुमाउँ गढवाल।
दाइले
उता हो कुमाउँ गढवाल।
अब यो बाटो एउटा चाहिँ, अब हामी जाने चाहिँ बाटो यो हो, हामी आएको चाहिँ यताबाट। ल हाम्रो केटाहरू चाहिँ एकदम रेडी अवस्थामा छन् लम्किनको लागि। ल यो चाहिँ हाम्रो अब माउन्ट मिसेल जाने बाटो हो गाइज। यहाँदेखि अझ हाम्रो कति छ भनेपछि ट्याक्कै 4 माइल छ है, धेरै छैन। अब हामी चाहिँ 4300 को एलिभेसनमा छौँ। ल गाइज हाम्रो यात्रा अब यहाँबाट लम्किन्छ माथि। 4300 फिट माथि आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ लगभग लगभग एकदम स्टिप उकालो पनि छैन यो एलिभेसनबाट चाहिँ, अलिअलि सम्म सम्म टाइपको छ, तर सजिलो चाहिँ छैन है गाइस, फेरि अलिकति ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। बाटो ढुङ्गै ढुङ्गाको छ, त्यही भएर चाहिँ अलिक ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। एकदम रमाइलो फिल भइरहेछ, रमाइलो मजा आइरहेछ गाइस। यो हाइक चाहिँ एकदम गर्नै पर्ने, नर्थ क्यारोलाइनावासीले चाहिँ यो अनिवार्य गर्नुपर्ने हाइक हो है गाइस। मिठो हाइक छ, एकदम मिठो, मजा आइरहेछ। यहाँ चाहिँ अलिकति उकालो उकालो रहेछ यो बाटो चाहिँ, तर will make it. मजा आयो
You wanna completely take it off?
केटा हो, मजा आएको छ नि होइन? ल है ल है ल है, लम्बा टाइम गरौँ। एउटा खुड्किलो पार गरियो क्या हामीले।
3 माइलहरू पार गरेर चाहिँ हल्का फिल भइरहेछ।
यसले नयाँ मार्ग लियो कि अब।
के हो देउराली डाँडा
जागए पनि छोडेन कहिल्यै मायाको धुइरोले।
बजारमा।
आहै 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा,
हर हाम्रो पटौली
घर हाम्रो खसेउली। मजा आइरहेछ गाइज, मजा आइरहेछ। यस्तो मिठो एउटा मिठो मेमोरी क्रिएट भइरहेछ अहिले। सबैजनालाई हल्का थकाइ पनि लागिरहेछ, प्लस रमाइलो पनि भइरहेछ। यो वेदरले पनि साथ दिइरहेछ।
हो, गाउँतिर हिँडे जस्तो भयो। त्यही त, यो डाँडापारी त बिस्ट्रोल हो नि।
ल गाइज, हाम्रो यहाँ चाहिँ सानो बैतडी खोला पनि तरियो। यो चाहिँ सानो खोला, यहाँ हल्का खोला पनि तरियो। मिठो पानी बगिरहेछ यहाँ। ल हामी एउटा स्पटमा आयौँ यहाँ। यो चाहिँ हाम्रो चौतारी। अब एकछिन यहाँ थकाइ मारेर फेरि माथि। अब हाम्रो चाहिँ यो हल्का रेस्ट पोइन्ट। थकाइ लागेछ है गाई चाहिँ एकदम, टु बी अनेस्ट थकाइ चाहिँ लागेछ, तर मनले चाहिँ थकाइ मार्न मानेकै छैन कि, पटक्कै मानेको छैन मनले।
यसको माइल मार्कर त अझ आएको छैन तर।
ल गाइज, एकछिन थकाइ मारेर हामी फेरि कुले लाम हानी जाँदा कुले हानी चाहिँ फेरि यहाँबाट। ल गाइज, यो हावाले मेरो जुङ्गा चाहिँ बिगारिरहेछ एकदमै। ल हाम्रो पावर प्याक हान्ने बेला आयो। मजा आयो खाना होइन? पावर प्याकै गाइज, यो मजा आयो खानालाई।
म मात्रै साइकल लाउनु पर्ने भयो।
मिठो स्टार सही लाग्यो।
अब हाम्रो फेरि यो रेस्ट पोइन्टबाट माथि जाने बेला भयो। अब हामी लाग्छौँ। मजा आइरहेछ। हल्का पानी पनि पर्यो अहिले चाहिँ, थोरै चिसो पनि बढ्यो माथि यो हाइट बढेसँगै। तर हिँड्दा हिँड्दै चाहिँ त्यो शरीर वार्मअप भएर फेरि त्यो ब्यालेन्स भइहाल्छ। तर हुनलाई चाहिँ एकछिन बस्यो रेस्ट गऱ्यो भने चाहिँ फेरि चिसो फिल हुन्छ त्यो। त्यो भएर चाहिँ मजाले चाहिँ हिँडिरह्यो भने चाहिँ एउटै पेजमा आफ्नो आफ्नो फेजमा चाहिँ आफ्नो एउटा फेजमा हिँडिरह्यो भने चाहिँ शरीर वार्मअप भइरहेको छ। त्यसो हुँदा चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। यो डाँडाको चढाइ, यो हाइक ब्युटिफुल छ।
आउनु होला तपाईँहरू पनि। ल गाइज, बल्ल चाहिँ हाइकिङ गरेको बल्ल महसुस भइरहेछ, किनभने हामी माथि धेरै माथि आइसकेपछि पानी पर्यो, यस्तो मिठो पानी पर्यो कि यहाँ चाहिँ यो झोला यो प्लास्टिक ओढेको खिच्नै पर्ने भयो। लगायत अहिले चाहिँ बल्ल मजा आयो कि हाइकिङ गरे जस्तो भयो यार, होइन त केटा? बल्ल हाइकिङ गरे जस्तो भयो नि त, यस्तो मजा आयो कि होइन, यस्तो मजाको ठाउँ छ यहाँ होइन। ओ my God, यो त हेभेन हो यार, हेभेन। बल्ल चाहिँ हेभेनमा आएको जस्तो फिल भइरहेछ।
पन्चोस लगाएको हाइकिङ कहिल्यै लगाएको थिएन अझ।
मजा आइरहेछ नि होइन हाइकिङ गर्न?
एकदम।
लास्टै लास्टै।
अहिले यो पानी परेपछि चाहिँ बल्ल मजा आयो कि हाइकिङ गरे जस्तो फिल भयो कि होइन त?
हो नि, फोटो नि हाल्नु त, फोटो।
हो हो हो।
ल ल, फोटो ready.
ओ my God, ओहो बल्ल यस्तो मिठो हाइक, यस्तो मजा आइरहेछ कि कुरै नगर्नुहोस् गाइज। झन् यो पानी परेर फन अझ एड भयो, फन प्लस एडभेन्चर भयो क्या अब एकदमै झन्।
तिमीलाई हो यहाँ हाम्रो आफ्नो। अब 2 माइल होला कि बल्ल होइन?
लालीगुराँसको जङ्गल
कति वर्ष 11:30मा पुग्छ त हामी, 11:30मा।
लड्दै र पढ्दै आएका हामी चिप्लो बाटो माउन्ट मिसेल। केटाहरू मजाले लम्किरहेछन् पछाडि, केटाहरू एकदम लम्किरहेछन्, लुकी लुइँ लाएर। मिठो हावा पनि चलेको छ, पानी पनि परेको छ, तर मजा चाहिँ मजा आइरहेछ। ल झरनाको चिसो पानी,
झरनाको चिसो पानी।
माइला दाई माउन्ट मिसेलमा है केटा, सिधै गोरसतिर हो नि
मात्र हो रियल मालिक है,
होइन? माइला दाइले मदिरा खायो भने त्यो मदिरा गोरस हुन्छ कि।
हिँडेर गोरस बनाउँछ।
हाम्रो चाहिँ अब हल्का ट्रायल मिक्स खाने बेला भयो सबैजनाले। यो खाएर घुँडामा पावर, यसले चाहिँ घुँडामा पावर दिन्छ कि घुँडामा।
एउटा
यो खायो सब ठिक हुन्छ। एउटा निकाल्दा दिन्छ त्यहाँ तल छ
यहाँ निकाल्नु बिच
ल त, मुनि छ, मुनिपट्टि हेर्नु त। यति खाए चाहिँ मजा आउँछ क्या होइन त गाइस? यति खाए चाहिँ मजा आउँदो रहेछ। तल मुनिपट्टि। ए भइसक्यो भइसक्यो।
माथि गएको यस्तो होला नि फाल्नु।
छ यस्तो मिठो हावा चलिरहेछ गाइस होइन। ल हेर्नुहोस् हावा।
खै फोटो एउटा
ल गाइस, हामी चाहिँ फाइनली ओडारमा आइयो,
कमिसन भनेछ कसले?
लोकलमा साथीहरू कुर्नु परेन, त्यो बिच त्यही सब एउटा त कहाँ गयो गयो।
हामी फाइनली ओडारमा आइयो त होइन।
हो, ओढारमा बास बस्ने हो यहीँ। अब हामी आजको बास यहीँ हो है।
ल आजको हाम्रो बास यहीँ हुन्छ। आज हुरी बतास पानी पनि परेको छ, यहीँ बास बसेर भोलि बिहान हामी यहाँदेखि निस्किने होला guys. Hello, you guys made it here?
We thought that
Alright. यहाँसम्म आइपुग्यो हामी, अलमोस्ट समिटमा आइपुग्यो हामी। यो ओढार मुनि आइयो छ नि हामी चाहिँ।
खै रहेछ क्या यता यार?
पानी सानी परेको बेलामा हावा हुन्डरी टर्नेडो सर्नेडो आयो भने यो ओढारभित्र बस्यो भने पुरै सेफ।
ओडा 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 पानी पर छ यहाँ, पानीले भिजिसक्यो हामी।
अब अलमोस्ट नजिक आइसकेका छौँ हामी, मजा आइरहेछ। यस्तो दामी ठाउँ ल, बब्बाल ठाउँ। रुद्र ब्रदर, माउन्ट मिसेल अब नेक्स्ट टाइम सँगै आउनुपर्छ।
हाम्रो ब्लग
ल हाम्रो रुद्र ब्रदर पनि हामीसँगै हुनुहुन्छ अहिले यहाँ। ल हामी चाहिँ फाइनल्ली समिटमा आउन लाग्यो। यो चाहिँ समिट अब धेरै छैन यहाँबाट, केही मिनटमा चाहिँ हामी समिटमा पुगिन्छ। माउन्ट मिसेलको हामी टपमा आएको छौँ अहिले चाहिँ, एकदम टप यहाँको डेस्टिनेसनमा आइपुग्यो हामी। र डेस्टिनेसनमा आइपुग्यो हामी, मजाले आइयो त हेर, मजा आएको थियो।
उता खिच न यसो। एकदम इन्जोय गरेर एकदम।
यस्तो मिठो हावा चलेको छ यहाँ, यस्तो मिठो हावा चलेको छ यहाँ, कुरै नगर्नुहोस् गाइस।
We are in the top.
यो we are on the top right now. यो समिट, यो फाइनल्ली समिटमा आयो हामी।
यस्तो हावा चलेछ कि
नजारा हेर्नुहोस् गाइस यो समिटको। Finally we are here. ओहो यस्तो भ्यू देखिँदो रहेछ यहाँ चाहिँ घाम लागेको दिनमा। र घाम लागेको कहाँ कहाँसम्म देखिँदो रहेछ यार, खिचिसकेँ। ओ my God, आज चाहिँ हुसी लागेको भएर देखेन, नत्र यो सबै देखिँदो रहेछ नि त होइन, यो सब देखिँदो रहेछ कि यहाँ देखाएको सबै।
यो त जोन्सन सिटी।
हो यो हुसी लागेर हावा, आहा यार मजा आएको थियो समिटमा आएर।
रोशन एउटा फोटो खिचौँ न, यहाँ आउन। म त क्लियर भयो यार।
यस्तो हावा चलेछ यहाँ, ओ my God, यहाँको नजारा मिठो नजारा छ यहाँको। ल गाइज फाइनल्ली हामी समिटमा गएर पनि आयौँ र अब चाहिँ हामी तल झर्दैछौँ। एकदम मजा आयो। टोटल 12 प्लस माइलको यो हाइक अब हामी कम्प्लिट गर्दैछौँ तल गएर। सो अब केही छिनमा हामी चाहिँ तल पुग्छौँ। तल पुगेपछि हाम्रो यो हाइक कम्प्लिट हुन्छ। अनि जे होस् आज चाहिँ भनेको जस्तै गरी प्लानिङ अनुसार चाहिँ यो हाइक पुरा गरियो। हामी सबैलाई चाहिँ एकदम ह्याट्स अफ, सबै केटाहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो हाम्रो हाइकमा सरिक हुने हाम्रो महेन्द्रजी, रोशन, हाम्रो विजय ब्रदर, अनि त्यसपछि हाम्रो सार्थक ब्रदर, अनि हाम्रो जेठा बाठा कृष्ण दाई, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो प्रोग्राम सफल भयो। यो हाइक हामीले एकदम मजाले, एकदम राम्रोसँग टाइमिङ मिलाएर एकदम एउटै फेजमा गरियो, मजा आयो।
के किसन दाइले हल्का सिल्टुमुर खानुभयो त्यहाँ, त्यो लट्ठी भाँचेर रहेछ नि त। हो अब अर्को लट्ठु खोज्ने। अब किसन दाइले सिल्टुमुर खानुभयो थोरै,
भयो सकेसम्म ढुङ्गा यहाँबाट गरेर।
यहाँ फेरि एकदम स्टिप छ नि त।
दाइको।
ल हिँड्नु ल। Oh my God, look at that view. Oh my God, त्यो भ्यू ल हेर्नुहोस् गाइस।
video हो।
वाउ यार, होइन हामी आउँदा त के थिएन नि। ओ my God, ल हेर्नु त यो भ्यू। यार मजाको भ्यू। गाइस, यो भिडियो हेरिदिनु हुने सम्पूर्ण मेरा दर्शकहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यस्तै यस्तै खालका नयाँ नयाँ भिडियोहरू बनाएर म हाल्ने प्रयत्न गर्नेछु। मेरो कोसिस निरन्तर जारी रहनेछ। अनि प्लस लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, प्रतिक्रिया पनि दिनु होला, राम्रो नराम्रो जेसुकै भए पनि यस्तो उस्तो भन्ने सल्लाह सुझाव पनि दिनु होला। सबैलाई त्यही भन्दै फेरि अर्को भिडियोमा हाम्रो जम्का भेट हुनेछ भन्दै माइला दाईलाई यो भिडियोबाट बिदा दिनुहोस्। सबैको दिन शुभ रहोस्।